दुधे खलक गन्थन स्वागत छ तपाईँहरूलाई फेरि पनि। र सदैव हामी आज पनि गनगन सुरु भइसकेको छौँ।
काका सोल्टी यो तपाईँको यहाँ आउनु न त्यही यहाँ।
र आज चाहिँ हाम्रो घरमा साथीहरू, हाम्रो खलकमा पुरै यहाँ मासुको यहाँ उयो हुँदैछ है, मासुको माहौल चाहिँ।
तपाईँले 500 दिनुभएको थियो होइन, सोल्टीले पनि 500 दिएको थियो।
यो चाहिँ कसको फेरि यति धेरै यार।
यहाँ यो साग सोल्टी 30 रुपियाँ, तपाईँले 500 दिनुभएको थियो नि।
हजुर हजुर।
अनि मैले जम्मा उयो मासुलाई एकैचोटि 550 दिएको, यो चाहिँ बाँड्नुलाई दुईजनालाई।
हिसाब त खरो निकालेको त।
तपाईँको यहाँनिर आधी किलोको 175, ए 275, अनि 30 रुपियाँ बढी गएको छ सागको।
मलाई 220 दिनु न, भइहाल्यो त।
220 भाउजूलाई।
275 गर्छु, 225, 225 हुन्छ होइन?
सोल्टी यो ल
हजुर
225 20 दिनु भइहाल्यो नि, 5 रुपियाँ कहाँ खोज्नु होइन र?
हजुर, कुन त है, त्यति त होला नि।
होइन र? अन्त भइहाल्यो त होइन?
सोल्टी साग पनि राम्रो रहेछ, एउटा दुइटा उयो भएको रहेछ यो।
भयो भयो। होइन भाउजू भयो नि, भएर त थोरै होला नि फेरि, के छ?
खास 225 होइन, अनि 5 रुपियाँ चाहिँ तलमाथि भयो।
ए ल ल, ए भाउजू यहाँ साग, भाउजू साग यहाँ त्यही त, यहाँबाट आधी लानु। के हो साथीहरू, मासु आएछ त आज त घरमा त मासु मासु। भित्र लगेर पनि पहिला मासुलाई प्रायोरिटी दिनुपर्छ सागलाई भन्दा पनि। मासु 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 साथीहरू मासु। यहाँभित्र पनि के के छ हौ भन। ल साथीहरू, अब गन्थन भनेको त्यस्तै हो होइन। अनि कति साथी, कति अब हाम्रो युट्युब फ्यामिली, हाम्रो साथीभाइहरूले सोध्दै हुनुहुन्थ्यो हाम्रो घरको अपडेट किन नदिनु भएको। अब कसैले त एकजना दिदीले त लेख्नु पनि भएको थियो घरको अपडेट किन नदिएको होला, किन यति साह्रो घमण्ड, ल त्यस्तो खालको कुरा गर्नुभएको थियो होइन। त्यो घमण्ड चाहिँ केही पनि त्यस्तो घमण्ड देखाएको होइन दिदी, अब हुन्छ नि त होइन, आफ्नो आफ्नो सोच हो। मलाई चाहिँ त्यो अलिकति अपडेट चाहिँ म पछि अन्तिममा एकैचोटि दिउँ कि भन्ने मेरो चाहिँ सोच हो होइन। त्यही पनि अब तपाईँहरूलाई अब त्यस्तै यो भाइ अब घमण्डी रहेछ अब जस्तो लाग्छ भने चाहिँ म कोसिस गर्नेछु तपाईँहरूलाई त्यो घरको अपडेट दिनेलाई होइन, दिनुको लागि। किनभने अहिले चाहिँ विश्राममा छ हाम्रो, भर्खर भर्खर छ ढलान हुनु लागेको छ। ल साथीहरू किप वाचिङ है। मेरो चाहिँ यो अहिले सरसफाइ, सानो थोरै सरसफाइको काम चलिरहेछ। हेलो, लु अब यहाँ आएर बसिरहेको छु, अघिदेखि यहाँबाट यस्तो हिँड्दै हिँड्दै आएको चोटि कस्तो नदिएको क्या।
तिमी चाहिँ
फेरि ननानी भन्दा कहाँ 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 जानुभएको त भन्नु त, कहाँ हराउनु भएको त भन्नु न, भन्नु भाउजू।
यति उखालिसकेर दिदीको पनि उखाल्नु पाए त भ्याउँथ्यो, गाडीमा पठाइदिन्थेँ भन्दै सोच्दै गरेर कस्तो साह्रो मुटु नै चुइया भयो, कसम साँच्चीको मारिदिनु छ्या।
अनि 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 अञ्जली फिल्म हेर्दैमा रुनुपर्छ त ए एन्जिला। ल
तिमीले चाहिँ त्यति अँध्यारोमा पनि फोटो उयो भिडियो गर्यौ?
साथीहरू हिजो क्या हाम्रो भाउजू चाहिँ होइन, म त क्या अगाडिबाट ठक्क बसिरहेको थिएँ होइन, अनि मुभी खतम हुने बेला चाहिँ सकिने बेला चाहिँ यस्तो हेरेको त आमामामा गर्दै रुइरहेको क्या, आँखाभरि आँसु नाकभरि सिगान।
लु गफ गफ।
कस्तो लाग्यो भन्दा भाउजू? आमामा हाम्रो बाउ त आज त के हिँड्नु पो गएछ त यार, लोद्धर होइन के हो?
तिमीहरूलाई आमाको व्यथा के थाहा हो? आमा भएर जति दुःख पाए पनि छोराछोरीलाई चाहिँ लक्ष्यमै पुऱ्याउँ भन्ने सोच हुन्छ क्या। तर छोराछोरीले चाहिँ हो त्यसरी ठेट लक्ष्य खेदाउनु पर्यो नि त। त्यही भएर आँसु आयो नि आफ्नो छोराछोरी दसैँ तिहारमा खानु नपाउँदा परदेशको ठाउँमा बिरानो ठाउँमा हेर
यस्तो हो क्या,
कस्तो
कहानी बनायो भने नि हरेक व्यक्तिको कहानी हुन्छ क्या।
सबैको एउटा एउटा कहानी हुन्छ।
तर त्यो चाहिँ एउटा मुभीले चाहिँ रुवाएको, न त अनि ओरिजिनल जीवनी भनेको जसको पनि खतरा हुन्छ क्या लाइफमा। के सोल्टी? के किन कहाँ लग्यो?
त्यो त सारेको हो।
ए
तिमी पनि भोलि पछि आपा भएपछि बुझ्छौ।
तिर्ने ठाउँमा पनि छैन।
अहिले अर्का अर्का रुखो देखेर धेर खुसी नगर।
तर यस्तो हो क्या, मुभी हेर्दै मात्रै रुनु चाहिँ
लु सरी नि फेरि किन रुइँदैन?
क्या रुइदियो क्या सोल्टी यार। आम्मामा नाकभरि सिकान क्या फेरि।
फुल फुल बेलुन जस्तो फुलेको थियो होला है।
अँ पुलुक पुलुक फुलाउने
एउटा फेरि कुरा थप्नु आयो है।
यस्तो क्या सोल्टी, यहाँबाट क्या यस्तो हेर्नु पुटुक्कै क्या सुटी आएर यस्तो काम गर्दा पनि तर्सिन्छ नि, के भन्नु। म यहाँ आइसकेको छु है।
नाना त्यत्तिकै त रुने मान्छे। मैले हिजो थाहा पाएको थिएँ,
ल साथीहरू, तपाईँहरू को कोले एन्जीलाई मुभी हेरेर रुनुभयो होइन, यदि रुनु भएको छैन भने फेरि पनि गएर हेरेर रुनु होला।
अरूको चाहिँ देखेको थिइनँ। नाना चाहिँ कन्फर्म 100मा अझै 100 प्लस गरेरै रुन्छ भनेर थाहा छ।
यो चाहिँ मेरो हाम्रो सबभन्दा छिटो अनि रिता पनि रुन्छ है, रिता पुष्पे दुइटै रुन्छ क्या छिटो।
पुष्पा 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 रुएर ढुट्टो, म त रुइनँ।
अनि यो कसको कसको यो लसुन
यो मेरो
यति सबै? यसपालि त लसुन खासै भएन कि हो?
होइन हौ, पोहोर परार रुन्डेको जस्तो, पोहोरको जस्तो छैन।
खोइ त अनि।
यो लसुन एक साल भयो भने एक साल हुँदैन रहेछ क्या।
यो एकै ठाउँ रोपेको कति भयो नि त कान्छा, त्यही भएर। यो सगुनको हेर न,
यो चाहिँ सगुनेको कति?
यो त बाबाको
ए यो पल्लो बाबाको होइन, बाबाको त उता पनि रोपेको छ होइन? कति रोपेको बाबाले? बेच्छ क्या, बेच्छ क्या हो यो बाबाको, यो सगुनेको?
बाबाले चिताउँछ नि त।
आमामा यसले खाइसक्छ यो अनि यहाँदेखि यता होइन सगुनेको?
त्यो आलीदेखि यता सगुनको,
सब्जीमा लसुन चाहिँ हुनैपर्छ अरे क्या।
यहाँदेखि यता सगुनको आमाको।
अँ
लसुन दबाई हो नि हौ भाइ।
लसुन बेसार लास्ट ठुलो औषधि हो नि सोल्टी, थाहा छ? लसुन भन्दा पनि अझ ठुलो औषधि बेसार हो।
बरु अदुवा
अब हामीले जत्तिकै सफा गरेर त खाँदैन नि त नि।
कहाँ हो नाना, सेम त्यो खैनी, त्यो खैनीमा भेटिँदैन त।
अनि
कोही बेला सिसा, ढुङ्गा, कपाल, लब्बर, अनि उयसको पत्ताहरू क्या, के अरे घिरौलाको पत्ताहरू, आमा के के हुन्छ हो, त्यस्तै हो नि।
त्यस्तो।
अब हामी भनेको त आफै खाने भनेर सफा गरेर खाइन्छ नि त। अनि अब
यहाँको त अर्ग्यानिक हुन्छ नि।
तर यो घरमा फलाएर यत्तिको फलाएर भरे कुरा क्या, बेसारदेखि लिएर अदुवादेखि लिएर लसुनदेखि लिएर अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ नि।
गाउँमा बस्नुको फाइदा चाहिँ यति नै छ है प्रभु हो।
अहिले हाम्रो यो डाँडातिर खन्यो भने बेसारै बेसार निक्लिन्छ, उयो रुखको फेदतिर खन्यो भने।
अनि फेरि हामी त अब थुप्रो वर्ष भयो नि त किनेर नखाएको होइन बेसारहरू। अनि त्यो किनेर खाँदा चाहिँ अलिक घिनघिन लाग्ने नि भाइ,
अँ त्यो घरमा उब्जनी गरायो क्या सोल्टी, खाने बानी भयो भने चाहिँ क्या त्यस्तो हुँदो रहेछ।
सफा गरेर खाने बानी भयो भने।
अनि एकचोटि त अनि बेसारमा अनि कलर मात्रै हालेर मैदा बेचिरहेको थियो नि,
अनि हो नि, बेसारै लाग्दैन बजारमा किनेको बेसार।
पक्रो त उयो लेटाङ कि कहाँकोलाई सोल्टी पुरा क्या।
त्यति साह्रो पनि नगर्नु।
तपाईँको 20 किलो बेसार हाल्दैछ होइन, अनि एक बोरा मैदा, अनि मैदामा नि कलर हालेर घोलेर अनि त्यसरी बेचेर
अब मृत्युलोकमा आएर मान्छेहरू त्यति साह्रो पापी पनि नहुनु हौ होइन, एक दिन मृत्यु भएर गइन्छ भन्छु हौ म त। हाँस्नु खेल्नु आफ्नो सीमा राखेर त्यति साह्रो अपराध नगर्नु।
जस्तै त्यस्तै गर्नु नि।
त्यस्तो चाहिँ गर्नु राम्रो होइन।
प्रकाशे जतिको अपराधी चाहिँ नहुनु है,
यो सुड्डीलाई चाहिँ के हो? ए अलि म सुध्रेर भाउजू भनिरहेको छ, फेरि म सुड्डी भन्नु थाल्छु फेरि म फेरि भनौँ
प्रकाशे जतिको अपराधी चाहिँ नहुनु है।
सुड्डी जतिको अपराधी पनि यो संसारमै छैन।
अहिले त
देवरलाई देवर बाबु भन्नु छोडेर
तिमीले चाहिँ खुब सम्मान राखेर बोल्छौ, भाउजू भाभी भन्छौ।
होइन, मैले त भाउजू भन्दैछु त, भाउजू भाउजू भन्दाखेरि नि उसलाई पच्दैन है फेरि।
भरे आयो पादिदियो एक मुठी नर्के
सोल्टी म अस्ति सोल्टी भाउजूले पादेको हो किन भन्नु त?
आएर
मलाई लाउँछ यार सुड्डी चाहिँ।
बिचमा कन्फ्युज भयो म त।
आयो यत्रो यत्रो तर्सिने गरी मुखले भन्नु छोडेर अहिले त मिसिनले भन्नु थालेछ क्या।
हो भो
खन्नु कि तिन ठोक्नु जानु?
हो नि,
खन्ने गर न।
हो हिजो चाहिँ सुत्रै गरे हो, कति दिनलाई हेर्छ नि यही थोपडा हो।
पूजा गरेर त राम्रो देखिन्छ नि सुध्रिन त।
काम गर्दा हेर न कति राम्रो देखेको यार।
देवरहरू पनि ताल तालको छ हौ मेरो चाहिँ। यो जन्ममा चाहिँ देवरै देवर भेटाएँ, अर्को जन्ममा चाहिँ
देवरै देवर भएको घर चाहिँ राम्रो सुड्डे।
हट हुँदैन राम्रो।
त्यो देवरानी देवरानी पर केही ताल यताउता पर भने एक ठाउँ पोको पर्नु मात्रै हो। देवरानी ए नन्दहरू भएको घर देवरहरू अन्त गरेर गर्छ नि त सुड्डे।
बनस्नु भयो,
बनास लु भयो अरे।
बरु नन्दे भाइहरूले सघाउँछ,
अब नन्दे भाइले सघाउँछ अरे छुट्टी। तपाईँलाई नन्दे भाइ नन्दा कुन लोक परलोक लगेको हुन्छ अनि तपाईँलाई नन्दे भाइहरूले सघाउँछ है आएर हतार हतार केही पर्दैन।
देउरा नन्दहरूले माया गर्छ। किन अचेल गाडी घोडा छैन, जहाँबाट पनि एकै सेकेन्डमा आइपुग्नु सक्छ।
त्यो गाडी घोडा ए सुड्डी गाडी घोडा त्यो गाडी स्टार्ट गर्दा गर्दा त यता के परे घटना घटिसकेको हुन्छ।
कुरो नगर, पातकुला बसेको मर्ला नि तिमी चाहिँ अप्ठ्यारो ठाउँमा नबस है, अघि नै खुस्काएर मर्छ र अनि यहाँ मलाई लगाएर मर्छ अनि अर्कोलाई अहिले म।
लु हेर न अब फेरि।
केही भयो भने मार्छ फेरि हामीलाई। यो काठहरू फेक यो।
ल साथीहरू यहाँ चाहिँ फेरि यहाँबाट म चाहिँ यहाँ घरमा सार सफा गर्दैछौँ हामी। यहाँनिर मैले अहिले यहाँ सबै पुरै सफा गरिदिएर आमालाई राखिदिएको।
खोइ त मेरो छोराले गरेर यहाँ
अनि छोड्नु अनि त्यो बस्नु हुँदैन अनि किन आमा?
अहिले त अलिअलि हुँदैछ हौ।
ए ल थेरापी कन्टिन्यू जानु, थेरापी कन्टिन्यू जानु।
यो काठ पर फ्याँकिदेऊ त। यो सिमेन्टीकै धुलो होला हौ सबै।
सिमेन्टी नै हो, सिमेन्टी अनि यहाँ हिँडेर सिमेन्टीको भन्दा पनि यो हिँड्छ नि।
यहाँ त को आउँछ र, आउँदैन है कोही अहिले त।
अब यो टिनहरू कहाँ फाल्नु?
त्यो टिन तँलाई अब कबाडीलाई दिए त्यो जति काम नलाग्नेहरू सबै लैजा भन्नुपर्ने।
यो लाग्दैन, यो सबै कबाडले लाँदा हुन्छ।
यो अलिकति तार यहाँ राखिदेऊ त। यहाँ ल, यो यहाँ राखिदेऊ तार, उचाल्न सक्छौ?
2 केजी मुला।
तँलाई 50 किलो ए त्यो एउटा मात्रै नगर है, खुसी र खुसी जान्छ।
आमामा
कहाँ यो त 50 किलो पो त।
उठायो मेरो आमा, उठायो यहाँ
यहाँ राखिदेऊ
छोडिदिउँ ल।
ठ्याक्कै 50 किलो अरे यो।
50 होइन 25।
25
पिङ खेलेको जस्तो हुँदो रहेछ यहाँ त।
त्यही त।
यहाँ मुनिबाट यस्तो अब अलिक पछि होइन, तर होइन यस्तो यस्तो गर्नुपर्छ क्या।
एउटा यहाँ खाँबा काँडा अनि यसरी गर भनेको थिएँ मैले। अब तिनीहरूले
यहाँ सुन्नु न आमा, किचन बनाउँदाखेरि नि हेर्नु त, यो छैन, यो यहाँ न यो छ नि, यो भाटादेखि यो भाटासम्म क्या काठ ठोक्ने होइन, 7 फुटे।
के
अनि मुनिबाट टेका लाउनुपर्छ, एउटा टेका लगायो भने इनफ थाम्छ क्या। यहाँदेखि यहाँसम्मको भाटा लाउनुपर्छ, अनि मुनिबाट एउटा टेका लगाइदिनुपर्छ, काम भइगयो त। दामी खालको टेका लगाइदिनुपर्छ क्या लाउँदाखेरि होइन।
कोनी दामी लाउँछस् कि नदामी लाउँछस्?
त्यहाँमा रक्सी पारी नै राख्ने, रक्सी पार्नु नछोड्ने।
अब त दोकान खोल्ने अनि भट्टी पसल राख्ने, अनि दुधे कान्छीको भट्टी पसल भन्दै अनि लगाउनु पर्छ।
कसरी नाच्नुपर्छ नाच्दा चाहिँ?
भट्टी पसललाई लेखिदिनुपर्छ।
दुधे कान्छी भट्टी पसल लेख्नु नसक्ने भयो मेरो आमालाई। ल साथीहरू, यहाँ चाहिँ मैले घर बढाल्दै थिएँ, मेरो आमाले बढाल्दै हुनुहुन्छ अहिले फेरि। कोही हाल्नु बढाल्छु।
तैँले बनाएको मन पर्दैन मलाई,
ऊ हेर न, अब गर्नु खोज्दा पनि दिँदैन।
एकैछिनमा गरिसक्छ।
लु म चिल्लो, लु म टुक्रुकै बसेरै बढाल्छु, खोइ छोड्नु यहाँ यसरी होइन।
घर बढार्नु लगायो भने 5 मिनटमा सक्छ। ए 2 मिनटमा। ए भात पाकेको हो, अनि ग्यास मरेको छ त।
के को पाक्छ हौ, कसरी मरो?
ऊ
ए सफा गर्दा मारेछ। यता बन्द गरेको त,
छैन है,
खोलेको थियो, खोलेको छ त नि। अरे यसरी होइन है,
जा फुक्नु लगाइदेऊहरूलाई,
पुरै हुइँ हुइँ भइरहेको छ क्या।
जेठी भाउजूलाई पनि दियो क्या।
अलिकति एक दुई तिनवटा
थोरै दियो क्या आज।
आज थोरै दिएछ नि, त्यहाँ उहाँ बुद्ध चौकबाट लिएको होला, ऊ माथि दिन्छ क्या खतरा। शिखर चोकदेखि तल खोलेको छैन त्यहाँनिर। आमा माम खाने बेला भयो मासु आज चाहिँ मासु खाएर पनि होला विभिन्न रोगहरू लागेको।
मासु बिना सक्दैन, मासु मासु भनिबस्छ।
तर कुखुरा भन्दा चाहिँ आमा ब्रोइलरको मासु खानु चाहिँ फेरि घातक छ नि, थाहा छ?
ओ बाबै,
त्यो दुई महिनामै खाने बनाउँछ, त्योभन्दा चाहिँ सुँगुरकै मासु ठिक छ। मासु पायो त आज भनौँ साथीहरू।
गाउँदेखि ल्याउनु भयो दाजु?
आमा हो किन भन्छ मासु चाहिँ कस्तो उदेलो हुन्छ नि।
एउटा पाडा बिक्री गर्यो भने नि गाउँदेखि 10,000मा लग्यो, अनि एउटाले 15,000मा लग्यो, एउटाले 17,000मा बेच्यो, एउटाले 20,000 बेच्यो, एउटै पाडा।
यो चाहिँ कति हजारको दाजु?
यो 17,000मा ल्याएको। उसैले 4 महिना पहिला 16,000 ल्याएको मैले काका भन्न।
आमा फेरि कसको पूजा आयो? होइन खलकमा त पूजा हानेपछि त हानेको हानेको हुन्छ त, के लडेको त फेरि।
माइलीको उयो अरे हौ अलि पूजा।
आम्मा मामा सोल्टी कुन माइलीको पूजा?
भोलिदेखि माइलीको अरे पूजा भोलि।
आम्मा माइली भेटेर चाहिँ सोल्टीले फकिदियो ब्रेकअप हानिदिएको बाँगाल देख्यो भन्दै त।
होइन होइन
होइन फकेतीको, हाम्रो फकेतीको स्टोरी त हाम्रो बाउलाई पो थाहा छ कि हो
होला नि,
हो
होला नि।
फकिरले बाजे भन्दै
के अरे
ओए बाजे जाँटा बिजय तेरो बेका भयो भन्दै जाने।
को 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 फकेती बाउले चिन्छ?
विजयको यता फकेर जाने।
आमामामा हो र?
होइन अहिले त्यस्तो छैन मेरोमा। I am single
कि त के बाटोमा फुपू भन्दै हिँड्ने हो?
होला। फुपू अरे
उसको आमा र दिदीसँग हिँड्छ नि
आमा होइन, दिदी बहिनी त दिदी बहिनी
हो, लुङ्गी लाएर हिँड्छ नि दिदी हो।
छोरी चाहिँ कि सानो।
त्यो सानो चाहिँ त्यो सानो चाहिँ होइन, ठुलो चाहिँ जस्तो लागिरहेको
सानो चाहिँ छोरी हो।
होइन
छ, मोटी चाहिँ टिक्लो हुने हो सोल्टीको त्यो।
होइन।
विजय सोल्टीको त केस छ। ल साथीहरू, अब तपाईँहरूलाई म कसरी दाल उखाल्नुपर्छ भन्ने कुरो म सिकाउनु गइरहेको छु। पहिला तपाईँहरूलाई यसरी यसरी औँलाहरू फिजाउने अनि झ्याप्प पक्रिने,
यस्तो सजिलो छ दाल पनि फेरि झ्याप्प पक्रिने खालको।
अनि झारसँगै उखाल्दा चाहिँ के हुन्छ त आमा?
जा न घर जा, घर जा, घर जा, ल लैजाएर तेरो तर यो साथीहरूलाई।
ओइ जा ओइ फुच्चे गर पुन्टे, ऊ पुन्टे मामा छ, ऊ माथि मामा छ त, ओ विजय मामा ऊ माथि, ओ झार खाइस् तेरो अहिले म आइज आइज आइज
ए अनि पिठो कुट्नु त सघाएन विजयले?
विजय र उयो कुट्दै थियो त नि जिते भयो, त्यो बेला म यता आएको त
को को विजय पिठो कुट्नु नसघाएको अङ्कललाई? अनि सकेर आएको भए हुन्थ्यो त अनि।
हो। ल साथीहरू, फेरि अब म पर दाल कुट्नु गएको, ए दाल उखाल्नु गएको। हाम्रो यता सानो काजी चाहिँ अलिकति एक्लै हुन्छ भनेर मलाई चाहिँ यतै पठाइदियो भयो आमा र भाउजूले। हामी चाहिँ यहीँ कुट्ने, त्यहीँ राख्नु त्यहाँ।
अहिले ल पर्खिन्छ
ल हेर्नुहोस् साथीहरू, म कसरी कुट्छु, तपाईँहरूलाई पनि यो चाहिँ एउटा कला हुन्छ क्या। के भएको अलग्गै उठेर हिँडिरहेको।
लौरो नै हो त।
अब यति नगर्दा भोलि रोटी नदेला होइन। यो चाहिँ फेरि हाम्रो यता हाम्रो बाउ चाहिँ साथीहरू फेरि पिठो विशेषज्ञ हो क्या। बुढो बाउले यहाँ छाम्ने हो, के कसो भयो भएन होइन, हामी चाहिँ कुट्ने हो। एउटा हातले होइन, हाम्रो बाउले दिनभरिमा सघाइदिन्छ होला यति पिठो त यार, सघाउँदैन।
पवन भान्जा र विकास ओलीलाई चाहिँ रोटी नदिनु पर्छ है भोलि।
माथि
यिनीहरू भागेको छ क्या कामको बेला।
हेरौँ न।
300 रुपियाँ बोकेर गएको होइन यहाँ केटाहरू, यहाँ ए भोलि केटाहरूलाई रोटी चाहिँ फेरि चुरा लाइन्जेल हुँदैन नि फेरि।
ए मामा भिडियो नगर्नु न यो बेला त यार।
कति आएको है माछा?
300 माछा खै यहाँ कुटाउ ल,
खोइ भान्जा माछा ल्याउ त, देखाउ त। छिटो छिटो पकाएको
अहिले अवस्था छैन हौ कुट्ने,
के भएको अहिले?
कुटाउन
खोइ 500को माछा हेरौँ त।
100 रुपियाँ पनि छैन।
यिनीहरूले पैसा लगेर चटपटे खायो हो।
त्यस्तै लाग्यो क्या मलाई। 1200 रुपियाँ किलोले बेचेर आउँछ यो ल अहिले विक्रम बाबुले सुँगाइदिन्छ 1200।
विक्रमको बाउले सुकाइदिन्छ अरे। 1200 रुपियाँ केजी पर्दछ, त्यही पनि हिले माछा। ए दिदी आउनुभएछ। छिटो छिटो, यो लाठेहरू आयो त अब, लु छिटो।
लु न पालो गर न,
यहाँ गाह्रो भइरहेछ हौ,
अरे गाह्रो भएर के आएर चाहिँ गाह्रो भयो तिमीहरूलाई चाहिँ फेरि।
त्यो फुपा उठिसक्यो।
काम गरेर आएको देख्नु होइन,
छिटो छिटो छिटो, भोलि फेरि यति चुरा लाएर हिँड्नु पाउँदैन केटाहरूले रोटीको।
मिसिनमा हाल्दिनँ नि।
उयो क्वार्टर मेसिनमा कि रन्डा हाल्दैन क्या सबै राखेर एकैचोटि रोटी भएर निक्लिन्छ।
यो गर्नुपर्छ भनेर भरे बेलुका आउने अरे।
कसले भनेको? त्यो चाहिँ मामाको छैन, भान्जाको चाहिँ कित्रे कला जस्तो लागिरहेको छ मलाई।
ऊ उता हेर्नु न, ऊ अनुहार फर्काइसक्यो देख्नुहुन्न।
भान्जाको चाहिँ कित्रे कला जस्तो लागिरहेको छ। मामा त त्यस्तो
म त मामा छिटो होइन, मामा छिटो जानुपर्छ, छिटो होइन अझ 1-2 घन्टा
मामा त त्यस्तो कला लाउने खालको लाग्दैन, भान्जामा चाहिँ डाउट छ है।
कदापि हुनु सक्दैन।
अनि भान्जा त उता कुना फर्केर उतापट्टि फर्केर हिजो एन्जीलाई हेर्दा सुक सुक गर्दै थियो हो।
छ्यात भन्दैले फिल्म हलमा लभ परेको यार त्यहाँनिरसँग।
आमा एन्जिलासँगै म त प्रीतिमा ए प्रीतिमा अरे प्रीति राई खोज्दा खोज्दा।
सुतिराई नै थिएन। ए म्याचमा मात्रै छ, म्याचमा छ क्या त्यो उयो आर्मीसँग भेटा देख्नुभयो त्यति बेला मात्रै।
ल साथीहरू, फुपू कान्छीलाई चाहिँ यहाँ के अरे पिठो कुटिदियो भनेर चाहिँ पुरै चिसो ल्याइदिएको अरे।
कान्छालाई
सबैभन्दा धेरै जिते बुला हानेको छ, जिते बुला अलिक धेरै दिनु, भान्जालाई अलिक कम दिनु। भान्जाले अल्छी सरी दिएको ला हानेको छ कि बाबु म त नखाने। भान्जालाई अल्छी सरी लाउनै लाउँदाखेरि नगर्ने अरे, नगर्ने होइन गर्ने नि हो सबैजना।
होइन,